नमस्कार, तपाईँलाई स्वागत छ। म रूपक कालीराज यतिखेर बोलिरहेको छु। हजुरको खबर हेरिरहनु भएको छ। आज हामी मकवानपुरको बागमती गाउँपालिकामा एकजना कृषकसँग भलाकुसारी गर्न लागिरहेका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानी हेरौँ।
अनि योहरू अलिक गोलमेल गर्नु आज भिजाइरहेको छु। त्यहाँको गोलमेल गरेर चाहिँ राम्रो आयो भने फेरि यसमा पनि
अनि तपाईँलाई कसरी लाग्यो यो तरकारी खेती गर्नुपर्छ, यो टनेलमै गर्नुपर्छ भन्ने चाहिँ?
अनि यसो भयो। साथीहरूले पनि सबैजना साथीहरूले पनि यसो गाउँ माथि खबरबारतिर जाँदै सबैले टनेलमा खेती गर्नु, टेकबहादुर टनेलमा खेती गर्नुहुन्छ, तपाईँको रातो माटो छ भन्ने कुरा भयो नि। अनि मैले पनि यही परीक्षण गरेँ। अब यस्तो सिजनमा हेर्नु त, सिजनमा साग निस्केको भए अस्ति नै मैले गाउँपालिकाबाट जम्मा त्यही एउटा सहयोग गरेको थिएँ टोनेल, अरू टनेल सबै आफै किने,
कसै सहयोग छैन अरू?
अनि सहयोग छैन।
यो टनेल भनेको चाहिँ कति बराबरको सहयोग गर्यो?
यो बराबर भन्दाखेरि मैले बनाउन त्यही एउटा टनेललाई बराबर 1400 1500 लिन्छ, पर्दाखेरि 6000 7000 पर्दो रहेछ।
त्यति सहयोग गर्यो।
त्यो 1400-1500मा चाहिँ एउटा दियो, जम्मा गाउँपालिकाबाट मलाई दुईवटा टनेल आइपुग्यो।
अहिले टनेल कतिवटा छ?
अहिले छ यसमा भनौँ न यहाँ 3वटा भएको, उहाँ एउटा छ, 4वटा भयो, 4वटा छ।
चारवटा। ए, चारवटा भयो।
अनि अहिले अबदेखि म तल फेरि तल उसमा छ, बजार मुनि छ होइन त, त्यसमा चाहिँ राम्रो उपाय हुन्छ।
अझै हजुर।
त्यसमा चाहिँ फेरि आलुहरू मैले काउलीहरू पनि थुप्रो रोपेको छ, त्यहाँ 5-6 हजार बोट रोपेको छ, टमाटर रोपेको छ 300-400 बोटहरू त्यहाँ
अहिले तपाईँको चाहिँ के के छ त तर बारीमा?
तल
सबै गरिकन?
सबै गरिकन त्यही हो, काउली, बन्दा, कोपी, टमाटर, प्याज, लसुन, यस्तै धनियाँहरू छन्।
अनि सबै कहाँ बजारमा पुऱ्याउनुहुन्छ कि यतै बेच्नुहुन्छ?
यसमा मैले प्रायः जस्तो त हाम्रो यहाँ हटिया बजार छ, हटिया बजारमा करिब बिक्री हुन्छ, यहाँ 5 पनामा छ तल बजार, हटिया भन्छ।
हटिया बजार भने कहाँ? ए, त्यसलाई हटिया बजार भन्छ।
त्यसमा लगाएर चाहिँ मैले त्यहाँ करिब त्यहाँ बिक्री गर्छु। अब उताबाट आउने भन्दा म शरीरलाई दिन्छु, उहाँ 50मा आएको छ भने म 30-35मा यसो बजारको लागि आफ्नो गाउँको लागि भनेर चाहिँ म त्यो सहयोग म गरिदिन्छु।
ए ओके।
त्यो कारणले गर्दामा तपाईँको आम्दानी चाहिँ गर्नु खोज्यो, तर लास्टमा आएर अलिअलि चाहिँ बिग्रिँदाखेरि चाहिँ अब नगरौँ खेती पनि जस्तो लाग्छ। अब फेरि के गर्नु, गरेको बानी हुन्छ। यसपालि त भएन त, आगो त पक्कै होला त, फेरि जागेर चढिहाल्ने कि, जागेर चढ्दाखेरि अनि ठ्याक्कै जग्गाहरू चाहिँ खाली नराखे, एउटा नभए एउटा त हुन्छ।
आहा, ओके। आहा, भनेर सबै तरकारी सागहरू है,
त्यो कारण सागहरू,
प्याजदेखि लिएर लसुन सबै
प्याजदेखि लिएर लसुन सबै नपाउने भनेको यहाँ केही पनि हुँदैन।
भनेपछि तपाईँकोमा आउनुभयो तरकारी लिन, ताजा तरकारी।
अब त्यो त अब हुन्छ सर, तर समय चाहिँ चाहियो होइन।
आहा,
मौसममा निकाल्नु सुरु गरेको थिएँ, यसपालि चाहिँ मैले ट्याममै लगाएर चाहिँ यो दुइटै टनलमा मैले टमाटर यति त फरक यस्तो राम्रो फलेको तपाईँको लास्ट टाइम आएर बिग्रेको थियो, म मात्रै बिग्रेँ भनेर यसो हेऱ्यो मैले, जताततै हेऱ्यो, साथीहरूको पनि छैन यसपालि टेकबहादुर दाइ भन्नु थाल्यो सबैले। अनि खुसी लाग्यो, चित्त पनि बुझ्यो फेरि।
अलिक खुसी लाग्यो। के भन्नुभयो?
लगाएर नहुने कुरो केही छैन सर, अलिकति जाँगेर चाहिँ चल्नुपर्ने भयो।
तपाईँलाई पहिले पहिले सुरुमा लाउँदाखेरि के भन्थे साथीहरूले र अहिले कस्तो प्रतिक्रिया दिन्छन्?
अहिले साथीहरूले पहिले पहिले त ओहो त्यो अझै सुरु गर्छ तपाईँले, तपाईँ सुरु गर्दा गर्नुहोस्, हामी चाहिँ तपाईँले बनाउनु राम्रो बनाउनु सक्यो भने हामी पनि लाग्ला भन्ने कुराहरू उहाँ पनि भयो। उहाँहरूलाई चाहिँ आइरहेछ, गाउँपालिका टनेलहरू दिइरहेछ, यता अघि भनेको जस्तो तर नारी सिपले पनि थुप्रो ठाउँ टनेल दिएको छ, तर उहाँहरू चाहिँ जागरण चलाउँदैन। ठ्याक्कै साथी नै त्यस्तो परेको न छिमेकी त्यस्तो हो कि केही बुझ्नु सकेन क्या,
जाँगरे चरणले पाएको छैन।
तागत छैन उहाँहरूको चाहिँ। अहिले चाहिँ मैले कतिपय तपाईँहरूले सकेन भने मसँग आउनुहोस्, म अलि तपाईँहरूले सिकाइदिन्छु, मैले पनि अन्ठाउ गरेर सिकेको हुन्छ, तपाईँहरू पनि आउनुहोस् मैले सिकाइदिउँला भने उहाँहरू त आउनुहुन्छ, हेऱ्यो फर्केर गयो, त्यति छैन।
ओके। तपाईँ त राजनीतिमा पनि लाग्नु भएको थियो र राजनीतिक कर्मी भएर पनि काम गर्नुभयो, फेरि अहिले कृषिमा लाग्नु भएको छ, किन लाग्नुभयो यतातिर?
अनि यसो भयो सर, म खास गरेर पहिला राजनीति पनि थियो। जब मलाई यो 74 सालको चुनावमा साथीहरूले ल उठ्नु पऱ्यो तपाईँ अब एमालेबाट उठ्नुपर्ने भने वडा अध्यक्ष पनि उठ्यो, वडा अध्यक्ष उठ्यो, म हारियो होइन, आफ्नो सन्तानले अलिकति सहयोग गरिदिएन, सन्तानले परिवारले सहयोग नगरेपछि त हार्ने त अवस्था आइहाल्यो। हारिसकेपछि यसो विचार गरेँ मैले, मेरो उपाय भने केही पनि छैन, अब के काम गर्ने भने त म त कृषिमा काम गर्नुपर्ने हो, अरू त अब हारिसकेपछि मैले त उता लिङ्कमा हिँड्न त मिलेन, नमिलेको कारणले मैले चाहिँ कृषि खेतीमा अलिक ध्यान दिएँ। ध्यान दिएको कारणले यसो व्यवसायतिर लागेर यसो हेरियो, मैले हेर्दाखेरि चाहिँ के भयो भने त यसो एक पहिलोचोटि यसैमा लगाएँ मैले, एक टनल लगाउँदाखेरि त्यतिखेर तपाईँको फलेन भन्दाखेरि 50-60 हजारको टमाटर फलियो।
एउटा टनलबाट?
यही टनेलबाट 50,000 फलियो। ओ यो हुँदो रहेछ भने फेरि अर्को पनि सुरु गरेँ फेरि त्यसमा। त्यसमा सुरु गरेँ, एक वर्ष दुई वर्ष चाहिँ त्यहाँ राम्रो भयो, यसपालि चाहिँ बिग्रियो। त्यस कारण मैले पनि यसो साथीहरूलाई सोधियो, के छ साथीहरू, मैले पनि गर्नु सुरु गरेको छ, ल तपाईँ सुरु गर्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गरिदिउँला भन्ने माथिको साथीहरूले पनि भयो। अनि उहाँहरूले चाहिँ मैले चाहिँ यहाँबाट लगाउने बित्तिकै म ल कस्तो औषधि छिट्ने हो, के गर्नुपर्छ, ल यो तरिका यो गर्नुहोस् तपाईँले भन्यो। उहाँहरूले सिकाइदिएपछि मैले त्यही तरिका गरेर सिकाइदिएँ।
अहिले एउटा टनलबाट सुरुवात गरेको 4-5वटा भयो।
4-5वटा छ।
भनेपछि यो कति महिनामा फल्छ यो सबै?
यो फल्दाखेरि चाहिँ तपाईँको 2.5-3 महिनासम्म हुँदो रहेछ कुनै सुरु गर्छ।
भनेपछि एउटा टनलबाट 3 महिनामा 50,000 पाउँछ,
यो फलिसके अब यो करिब करिब 3 महिना 6 महिना 7 महिनासम्म हुन्छ, फलिरहन्छ।
फलिरहन्छ। भने 4वटा टनलमा राम्रो आम्दानी भइरहेछ अहिले।
राम्रो छ भन्नु पऱ्यो अहिलेसम्म।
सँगै उता काउली पनि छ, भन्दा पनि छ होइन? यो सबै एकैचोटि लाउँदा गाह्रो हुँदैन?
हुँदैन सर, यो रोटेसनको काम हुन्छ, रोटेसनको काममा चाहिँ त्यस्तो गाह्रो चाहिँ हुँदैन।
तपाईँबाट अरूले आएर के भन्छन्, हेर्छन् होला?
हेर्छन् तपाईँले कतिसम्म भ्याउँदो रहेछ, ओहो हामी त सकेनौँ, हामीले जति गरे पनि भ्याएन भन्छ। तर म चाहिँ रोटेसनमा काम हुन्छु, मेरो हरेक काम छ तपाईँको यहाँ गोठदेखि लिएर तपाईँको सबै कुरो आफूले गर्नुपर्छ। अब बुहारी उतातिर व्यवसायतिर लागेको छ, छोरा व्यवसायतिर लागेको छ, दुईजना मात्रै छ
तपाईँ र श्रीमती मात्रै दुईजनाले राम्रो आम्दानी भइरहेछ।
गरिरहेको छु सर अहिलेसम्म।
ओके, युवाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म युवाहरूलाई साथी मैले त बारम्बार साथीहरूलाई भनिरहेको छु, युवा साथीहरूले के भन्छु भने तपाईँ नेपालमै बसेर तपाईँ राम्रो गरेर उत्पादन हुन्छ, नेपालमै गएर गर्नुपर्छ साथीहरू भन्दाखेरि उहाँहरू कुनै साथीहरू त्यस्तै हुन्छ होइन, बरालेले हिँडेको साथीहरू पनि हुन्छ। तर यसो गरेर नबराउनुहोस्, तपाईँ हामीले म आफै गरिरहेको छु, तपाईँहरू मेरो सामु आउनुहोस्, तपाईँहरूले केही सहयोग गर्नुपर्छ भने म सहयोग गरिदिउँला भनेर चाहिँ मैले भन्थेँ होइन। ल हुन्छ त भन्छ उहाँहरू चाहिँ अब त्यही त हो नि, आउँदैन।
आउँदैनन्।
नआएपछि अब मेरो त केही सिप लाग्दैन, अब मैले गएर खनिदिनु त होइन नि उहाँहरूलाई, मैले त एउटा सुझाव गर्ने हो उहाँहरूलाई।
अब फेरि राजनीतिमा फर्किनुहुन्छ?
राजनीति अब बुढेसकाल भयो, अब फर्किला जस्तो छैन। अब बुढेसकालमा राजनीति फर्केर के काम गर्छ, फेरि यस्तो खेती गरेर कृषि खेतीमा तपाईँको दिनको दुईचोटि तिनचोटि चाहिँ आइरहनुपर्छ या हेरिरहनुपर्छ। अब राजनीति गरेर त के काम गर्छ। युवाहरूलाई चाहिँ मैले पहिला पनि दिएको हो, भाइ पनि छ यहाँ, छोराहरू छ, सबैलाई तपाईँहरूको पालो है। अब म त बुढेसकाल भयो, म सहयोग गर्नुपर्छ भने केमा सहयोग गर्नुपर्छ म सहयोग गर्नु तयार छु भनिरहन्छु म जहिले पनि, सुझाव चाहिँ दिइरहन्छु।
ल हस्, राम्रोसित काम गर्नुहोला, सबैलाई नमुना बन्नु भएको छ, अझै नमुना देश विदेशमा तरकारी पुगोस्, शुभकामना।
अब त्यो मैले पनि शुभकामना सर, अब तपाईँहरू यहाँसम्म आइपुग्नु भयो, मलाई पनि सुझावहरू यसो दिनुभएकोमा हजुरलाई पनि धन्यवाद, साथीहरूलाई पनि धन्यवाद छ, किनभने मलाई पनि सहयोग गरेको छ साथीहरूले, उहाँहरूलाई पनि धन्यवाद दिँदै सर बिदा।
हस् हस् हस्।